पो गरेछ, उसले 3 पल्ट गरेछ भनेर त भन्नु सक्दैन।
मैले त्यो हेर्दाखेरि तपाईँको
तपाईँले त तपाईँ मसिन त होइन, तपाईँले हेरेर त हुँदैन, बोलाइदिनुहोस् न, तपाईँको ड्युटी बोलाउने, as per your word, as per your letter coordinate गरिदिनुहोस्, पिएफ अफिससँग बोलाइदिनुहोस्, इन्फर्म गरिदिनुहोस् एट लार्ज
त्यो होइन, हाम्रो त्यति बेला मैले यही भनेको थिएँ, हाम्रो जो कमर्सियल एसिस्टेन्ट छ त्यसमा यो आधार रेक्टिफिकेसनको चाहिँ कुरा यस्तो थियो। अब यहाँनिर त्यही नेम मिसम्याच, अहिले मैले जो लक्ष्मीको इक्जाम्पल दिएँ नि त्यो खालको मात्रै भएको छ, बुझ्नुभयो त?
बोलाउनुहोस् न त। तपाईँले तपाईँको पार्टबाट तपाईँले
लक्ष्मी चाहिँ किन, लक्ष्मी शर्मा मात्रै चाहिँ किन यत्रो वर्कर्सहरू छ त तपाईँको?
होइन, अरू पनि छ नाम, अरूको पनि म भनिदिन्छु, अरू पनि थुप्रै आएको छ।
त्यो त त्यहाँदेखि हामी हेर्छौँ नि त, जता एफिडेभिट गर्नु पहिला आधार रेक्टिफिकेसन होइन, आधारको पहिला रेक्टिफिकेसन गरिदिनुहोस्, त्यसको बादमा एफिडेभिट के
हजुर,
केवाइसी लिङ्क गर्नु पऱ्यो।
कसैको एफिडेभिटको हामी एउटा पैसा पनि नलिई हामी एफिडेभिट गरिदिन्छ। सबैजना एडभोकेट्सहरू राम्रो लिगल टिम छ हाम्रोमा, हामी कसैको पनि एक रुपियाँ नलिकन पनि हामी एफिडेभिट गरिदिन्छ। तर तपाईँले चाहिँ पहिला केवाइसीको लागि चाहिँ तपाईँले चाहिँ पहिला आधार बोलाइदिनु पऱ्यो।
हुन्छ। त्यो म पिएफ
तपाईँले अब अस्ति बोलाउनु भयो, अस्ति बोलाइदिनु भयो,
त्यो बोलाइदिनु
त्यो त
पुरानो
होइन, त्यो कहिले कहिले बोलाइदिनु भयो त्यो चाहिँ?
हाम्रो विदिन गार्डनको हाम्रो जो कमर्सियल एसिस्टेन्ट छ उहाँले र हाम्रो सन्तोषले दुईजनाले यो काम गर्छ,
गर्नु पर्यो, आजसम्म भएको छैन त्यो काम।
गर्दैछ,
लिखितमा माग्नु पर्यो नि त दिदी आज त यो त।
आज
होइन, कहिले वर्कर्सहरूलाई थाहै
इन प्रोसेसमा
तपाईँले अब कहिले
छैन नि त।
छ, प्रोसेसमा छ।
होइन, अहिले तपाईँले भन्नुभयो नि त, अस्ति बोलाएको थिएँ
कहिले बोलाइदिनु त भन्नु पऱ्यो नि त, कति तारिक भयो?
हजुर, यो त्यो कमर्सियल एसिस्टेन्ट तपाईँको यो 3 महिना ग्यापमा नभनेको पनि 5 पल्ट आइसक्यो।
भन्नुभयो तपाईँले,
तपाईँले थाहा पाउनु भयो वर्कर्सहरूले?
वर्करहरूलाई थाहै छैन।
होइन, वर्करहरूलाई भनेको छौँ न हामीले, जो जो
अन्त के फाइदा अब तपाईँसँग
त्यही त, के फाइदा भयो?
यहाँ सुन्नुहोस्, जो
तपाईँलाई भएर?
कसरी थाहा हुन्छ?
जसको इम्पोर्टेन्ट एकदमै मिसम्याच छ, किनभने प्रायको युएन जेनेरेट भयो।
त्यो पिक एन्ड चोइस भयो, त्यो त सेलेक्टिभ भयो, सबैको इम्पोर्टेन्ट हो केवाइसी मिल्नु
होइन,
सबैको प्रब्लम छ, सबैकै।
त।
सबैको
पिक एन्ड चोइस भयो त्यो, या त फेरि पोलिटिकल पार्टीको लिडरहरू होला, पोलिटिकल पार्टीको
मिलेर त पिएफ पोस्दैछ म्याडम,
पोसेको छैन,
पोसेको छैन,
पोसेको
किन पोसेको
धेरैको
छैन,
छैन?
पिएफमा प्रब्लम छ त्यसमा चाहिँ।
छैन नि।
छैन।
किन पोसेको छैन?
लु देखाउनुहोस्, देखाउनुहोस् न तपाईँले।
पिएफमा पनि धेरै हामीले सबै एभ्री कागजपत्र फलो गर्दैछु। हाम्रो आधा हामी सिलगढीमा हुँदा एउटा खुट्टा सिलगढी कोर्टमा हुन्छ भने एउटा खुट्टा हाम्रो पिएफ अफिसमा हुन्छ, बुझ्नुभयो? पिएफ पनि रेगुलर पाएको छैन, कति कति सालको बिचबिचको ग्यापहरू हराएको छ। यस्तो यस्तो व्यक्तिहरू छ जो चाहिँ काम गरेकै छैन, गार्डनभित्र
जो हिँडेको हिँडेको छ उसको पसेकै छैन।
र
पसेकै छैन।
तपाईँको सर त्यो एउटा
अहिले म के गर्दैछु भने नि, एकछिन म्याडम, उहाँहरूको युएन जुन चाहिँ भएको छ र हिजो मात्रै मैले यो पनि डिक्लेयर गरेको छु, तपाईँहरूको जुन चाहिँ ई बुक छ
हजुर हजुर, युएनको पनि के इस्यु छ भन्दै थियो नि तपाईँहरूले,
कतिले पाएकै छैन इभेन्टमा त।
होइन, त्यो छ यहाँ अफिसमा छ, हामी दिइहाल्छौँ।
त्यो पनि छ, माग्दा पनि
त्यो ई बुक चाहिँ हामीलाई देऊ भनेर म कलेक्सन गर्नु थालेको छु। यसमा चाहिँ तपाईँको ट्रान्सपेरेन्सी हुन्छ यसमा, र कुन महिनादेखि पोसे यसमा सबै छ।
त्यो त छ नि हाम्रोमा पनि हिसाब किताब होइन विशाल दाजु, यो कागज।
सबै छ, सबै छ।
र अब म यसबाट चाहिँ म हेड अफिसलाई भन्नु सक्छु कि फल्नाको चाहिँ म एउटा लिस्ट बनाउँछु।
ज्यू
अब 2007देखि 2022को कुरो हो यो जुन चाहिँ पोस्नुपर्ने पैसा, अब कतिको पोसेको छ कतिको पोसेको छैन, त्यो होइन, म त्यही कारण स्टडी गर्नु पऱ्यो भनेर यो सबैकोबाट मगाउँदैछु।
हजुर, कति कसरी कतिको बिचबिचमा ग्याप छ, इरेगुलर छ।
यो मगाएर चाहिँ म एउटा लिस्ट बनाउँछु। लिस्ट बनाएर म यो कुरो चाहिँ हेड अफिसमा पनि राख्छु कि फल्नाको चाहिँ यति पोसिसक्यो, यो महिनादेखि यो महिनासम्म यो पिरियडभरिको, र अब कतिको त पोसे, त्यो अहिले जो तपाईँले भन्नुहुँदैछ त्यो म डिफ्रेन्सिएट गरेर म हेड अफिसलाई इन्क्वायरी गर्छु। इन्क्वायरी गरेर यो मान्छेको चाहिँ चाँडोभन्दा चाँडो, किनभने यिनीहरू त एक्टिभ मेम्बर हो नि त, चाँडोभन्दा चाँडो यिनीहरूको पिएफ सेटलमेन्ट चाहिँ हुनुपर्छ भनेर चाहिँ म भन्छु, मेरो पर्सनल त्यो।
अर्को कुरा चाहिँ
अर्को कुरा चाहिँ तपाईँको जुन चाहिँ यो पिएफ तपाईँले काट्नुहुँदैछ, यति चाहिँ पिएलएको हिसाबले काट्नुहुँदैछ कि तपाईँहरूको आफ्नो मर्जीले काट्नुहुँदैछ?
तर यो सबै त नम्बर वाइज रिटर्नमा दिनु पर्यो नि।
पिएलए ब्याङ्कमा जो 12% काटिन्छ त्यही
होइन, किनभने यहाँनिर
12% त्यो पास्ट होइन, यहाँ अलिकति कन्फ्युजन के छ भन्दाखेरि उनीहरूलाई तपाईँहरूले पास्टमा 2007देखिको यताको अर्डर होइन, लास्ट अर्डर जब छ तबसम्म त तपाईँहरूले दिनैपर्छ, त्यो त तपाईँहरूले उनीहरूकोबाट डिडक्सन गर्नु पाउँदैन, तपाईँहरूले त एडजस्ट गर्नु पाउँदैन नि त।
एडजस्ट गर्नु मिलेन।
उनीहरूले अहिले जुन चाहिँ सुप्रिम कोर्टको अर्डरले जुन चाहिँ पिएफ तपाईँहरूले पाउनु पर्दैछ, तपाईँको त्यो पैसा चाहिँ कम्पनीले काट्नु पाउँदैन। अब फर्दर नयाँ जुन चाहिँ पिएफ काट्नुहुँदैछ त्यो त 12% उनीहरूको काट्नुहुन्छ, 12% तपाईँहरूले एड गर्नुहुन्छ, तपाईँहरूको 24% तल जम्मा हुन्छ पिएफमा, त्यो तपाईँहरूको फ्युचरमा पाउँछ।
उनीहरूको।
यहाँ चाहिँ मान्छेलाई के कन्फ्युजन छ भन्दा तपाईँहरूले जुन चाहिँ यो सुप्रिम कोर्टको अर्डरले 2007देखिको पिएफ रिलिज गर्नुभयो त्यसको पनि पैसा काट्छु भन्ने चाहिँ तपाईँले भन्नुभएको छ भन्नुहुँदैछ।
त्यो चाहिँ यिनीहरूले भनेको मात्रै होइन, हामीलाई धम्काउँदैछ भन्दैछ कि
त्यो चाहिँ
ओपन धम्काइनुहुन्छ अरे तपाईँले।
500को दरले चाहिँ हामी एभरेज दरले चाहिँ हामी चाहिँ तपाईँकोबाट काट्छौँ, नभए चाहिँ तपाईँको चाहिँ हामी वेजेसै दिँदैनौँ, हिँड्नुहोस् तपाईँले, हामी वेजेस दिँदैन भन्नुहुँदैछ।
हिजो त्यस्तै भने।
त्यस्तै भन्नुभएको कि होइन?
भनेको हेर्छु
यस त्यस्तै मात्रै कि हामीले मात्रै भनेको कि उहाँहरूले भनेको हो? हामीले त्यस्तै भनेको होइन, त्यस्तो भन्नुभयो भन्दैछ।
तपाईँ एउटा म्यानेजमेन्ट हेड भएर त्यसरी भन्नुहुन्छ?
अब त्यो चाहिँ एउटा सही कुरो होइन त।
होइन, पर्ख न तपाईँले होइन, अब सुन्नु न, उहाँले भन्नुभयो कि भएन, बोल्नु त देऊ।
अब के भयो भन्दाखेरि यो जुन चाहिँ पिएफ छ 2007देखि 2022 जसको पोसेको छ या जसको पोसेको छैन होइन, त्यो उनीहरूको एमाउन्ट हेर्छौँ हामी। जस्तो 12% तपाईँको कम्पनीले दिनु पर्यो, 12% होइन, एउटा सुन्नुहोस् मेरो कुरा।
होइन, कोर्ट अर्डरमा छैन।
त्यहाँदेखि सपोज उसको एमाउन्ट भन्नु 10,000 पोसिहाल्यो, 10,000 उसकोमा एमाउन्ट छ।